देशका विभिन्न स्थानमा रहेका उद्योगी व्यवसायीहरू काठमाडौँमा अहिले उपस्थित रहेका छन्। 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2081 मा समावेश हुनको लागि अहिले हामीले काठमाडौँको भृकुटी मण्डपमा विभिन्न क्षेत्रबाट आएका उद्योगी व्यवसायीहरूलाई भेट्न सक्छौँ। यसै क्रममा आज हामीले उद्योगी व्यवसायीहरूसँग प्रश्न गरेका छौँ, यो उद्योग व्यापार मेलाले के कस्तो सहयोग गरेको छ उद्योग व्यवसाय प्रवर्धन गर्नको लागि, के भन्छन् त उद्योगी व्यवसायी, हेरौँ उनीहरूको भनाइ जस्ताको त्यस्तै।
उद्योग महासंघले यो 17औं संस्करण गरेको छ यो औद्योगिक मेला लाएर। उद्योगीहरू अहिले आर्थिक मन्दीको चपेटामा भइरहेको अवस्थामा ती उद्योगीहरूको अनुहारमा केही हँसिलोपन होस् भन्ने दृष्टिकोणले उद्योगीले उत्पादन गरेको वस्तु घरमा थुपारिएर बसेको र बजारमा क्रय शक्ति पनि नरहेको अवस्थामा पनि यो च्यालेन्जको रूपमा यो मेलालाई लिएको छौँ हामीले। र मलाई लाग्छ उद्योगीहरूलाई केही न केही यसले टेवा पुर्याएको छ र आउने दिनमा उद्योगीहरूको जुन अहिले ब्याङ्क तथा वित्तीय संस्थाले जुन गरेको मनमाना, देशको अन्तर्राष्ट्रिय बजारको मतलब मन्दी र अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको जुन एकअर्कामा जुन तालमेल नमिल्नु, यी सबै कारणले जुन देश अहिले हामी पीडित छौँ, यो पीडितको अवस्थामा यो मेला लाउनु भनेको आफैमा पनि चुनौती हो र यो चुनौतीलाई सामना गर्नलाई लघु घरेलु साना उद्योग महासंघको अध्यक्षको हैसियतले फलामको चुरा चबाउन पनि हामीले कोसिस गरेको छौँ र उद्योगीहरूलाई अनुहारमा हँसिलो होस् भन्ने दृष्टिकोणले यो मेला लगाएका छौँ। लगभग 2 लाख मान्छेले यसमा अवलोकन गर्छ। 2 करोडदेखि 6 करोडसम्मको हाम्रो टार्गेट छ र त्यो टार्गेट अनुसारको आजको भिडभाडले हेरिहाल्नु भएको छ। त्यो टार्गेट पुरा हुन्छ भन्ने मैले विश्वास लिएको छु।
यस मार्फत फलफुल प्रशोधन उद्योगको प्रोपाइटर।
हजुर, त्यति टाढाबाट आउनु भएको छ होइन, अहिले यो कतिको प्रचार प्रसार गर्न कति सफल भयो?
हजुर हजुर, राम्रो भइरहेको छ हाम्रो मुस्ताङको सामानहरू। जस अरू साथीहरूको भन्दा हाम्रो अब अलिकति क्वालिटी पनि छ, अर्ग्यानिक पनि छ। अब हिमाली जिल्लाको पनि भर होला, हाम्रो सामानहरू चाहिँ राम्रो कटिराखेको छ, राम्रो छ।
हजुर, हस्, thank
अब हामी खासै व्यापारको लागि भनेर बसेका होइनौँ होइन, प्रचार प्रसारको लागि हो। व्यापारको लागि त अब घरबाट हाम्रो मार्केटमा अब सामानहरू लान कति काम हुन्छ घरमा होइन, व्यापारको लागि होइन। यहाँ हामीले प्रचार प्रसारको लागि बसेको, प्रचार प्रसार राम्रो छ।
हजुर।
अब धेरैजनाहरूले अब कार्डहरू लिनु भएको छ, फोन नम्बर लिनु भएको छ होइन, अचारहरू लगेर टेस्ट गर्नुभएको छ, धेरै राम्रो छ भन्नुभएको छ। हामीले त्यति भए हामी खुसी छौँ।
मेला त दिन प्रतिदिन राम्रो भइरहेछ। अस्ति सुरु दिनमा चाहिँ मातातीर्थ औँसीको दिन भएको भएर त्यति आउनु भएन, अहिले चाहिँ भइरहेछ।
हजुर, यो तपाईँको अचार जस्तो व्यवसाय गर्नुहुन्छ होइन, अनि यसबाट चाहिँ कस्तो यो नाफा हुन्छ, कस्तो भइरहेको छ यो व्यापारको कुरा गर्नुपर्दा?
होइन, नाफा नभई त अवश्य पनि गरिँदैन होइन। पहिला सुरुमा चाहिँ अलिक अब यो बेस बनाउन गाह्रो भयो। अब हाम्रो ब्रान्ड बनिसकेपछि मेरो ब्रान्ड बनिसक्यो। अब चाहिँ पहिला हामीले बेच्न जाँदाखेरि 25% 30% माग्नुहुन्थ्यो भने अब हामीले यति पर्सेन्टमा लानुहुन्छ भने लानुहुन्छ, नभए हामी म दिन्न भन्न सक्ने भएको छु अहिले चाहिँ।
हजुर, अहिले पहिलाको तुलनामा अहिले चाहिँ धेरै हामीले अचार व्यवसायहरू पनि देख्छौँ होइन, कम्पिटिसन कस्तो छ त?
होइन, कम्पिटिसन त कस्तो भने यहाँनिर अहिले आएर के भयो भने अब घरमा बेच्दाखेरि 5-7 हजारको मिनिमम पनि सेल भइराखेको हुन्छ है हाम्रो मेरो। अनि अब त्यहाँ चाहिँ म मेरो घरमा आएर सट्ट लिएर जानुहुन्छ, कोहीसँग मैले प्रतिस्पर्धा गर्नु परेन नि त। अब यहाँ त होइन 101 हुनुहुन्छ, तर कस्तो भने मेरो ब्रान्ड बनिसकेको छ, मेरो खाने के अरे साथीहरूले भनौँ न जो कोही पनि हुनुहुन्छ खानेहरूले चाहिँ त्यो खोजेरै लानुहुन्छ। अब अहिले चाहिँ प्रतिस्पर्धा गरेर पनि म त्यस्तो अनलाइन बसेर त्यस्तो गर्नु पर्दैन मलाई, त्यस्तो आफ्नै भइरहेछ।
हजुर।
अहिले यो नयाँ उत्पादन भन्दा नि अब यो बजारमा त इन्डियन प्याडहरू बढी जस्तो हामीले देखिराखेका छौँ। एउटा महिला दिदीबहिनीले नेपालमै बनाउन त, अब किन विदेशी प्याडहरू युज गर्ने होइन, नेपालमै हामीले राम्रोसँग बनाउन सक्यौँ भनेर नेपालीको मन जित्न सक्यौँ भने त हामीले विदेशी प्याडहरू युज गर्नु पर्दैन। त्यसको लागि नै हामीले अहिले धेरै कोसिस गऱ्यौँ। 1.5 वर्ष जति हामीले यसमा स्टडी गऱ्यौँ होइन। स्टडी गर्दाखेरि हामीले अब यो नेपालमा 2 इन्चको मात्रै प्याड देख्यौँ हामीले। अहिले हाम्रो 4 इन्चको प्याड छ। 4 इन्चको प्याडमा चाहिँ धेरै लगाउनलाई कम्फर्टेबल र हाइजेनिक त्यो भएको हुनाले हामीले 2 इन्चको भन्दा 4 इन्च नै देखाउन त अहिलेको नयाँ जेनेरेसनको लागि पनि धेरै मागहरू आइरहेको छ 4 इन्चको लागि। अनि हामी अहिले बजारको लागि हाम्रो यो नयाँ फेसमै हो।
हामीले अहिले यसको लागि टेस्टिङमै छौँ हामी अहिले।
हजुर, कस्तो रुचाउनु भएको छ कि छैन त?
हजुर, हामीले चाहिँ वरिपरि हाम्रो महिला दिदीबहिनी महिला समूहमा लगेर बेच्ने गरेका छौँ। त्यहाँ महिला दिदीबहिनीहरूको फिडब्याक राम्रो दिनुभएको छ। हुन्छ, तपाईँहरूको यो राम्रो छ, हामीले युज गर्दा नि यसमा हामी सन्तुष्टि छौँ भनेर भन्नुभयो। अनि हामी ढुक्क भएर अहिले बजारमा बाहिर अहिले हाम्रो यो के अरे 17औँ घरेलु औद्योगिक मेलामा हामी उपस्थित हुन पाएका छौँ।
हजुर।
यसमा चाहिँ हामी धेरै आभारी छौँ। यो वाणिज्य सङ्घ, यो महिलाहरूले गरेको यसमा चाहिँ हामी कहिले हामी पहिला परम्परागतदेखि पनि हामी एउटा साडीको टुक्रा काटेर लगाउने गरेको होइन, त्यो हाइजेनिक पनि थिएन। मान्छेलाई कति पाठेघरको मुखको क्यान्सरहरू भएर पाठेघरहरू सानै उमेरमा फाल्न परेको अवस्था पनि थियो। अहिले चाहिँ अब हामीले नेपालमै बनाएर महिला दिदीबहिनीको लागि चाहिँ एउटा सहयोग पनि हुन्छ होइन, सहयोगी भावनाले गरिराखेका छौँ र कति सफल हुन्छौँ। हाम्रो क्वालिटी राम्रो छ, हजुरहरूले पनि लगेर अब विचार गर्दा हुन्छ।
17औं यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घ र यो अर्ग्यानिक एसोसिएसनले लगाएको मेला हो होइन। यो चाहिँ एकदमै राम्रो भइरहेछ। आज चाहिँ हामी चारौँ दिनमा छौँ, भोलि हाम्रो समापन हो। यो मेलामा चाहिँ 77 जिल्लाका चाहिँ एसएमई सेक्टरका उद्यमीहरू हुनुहुन्छ। यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ उहाँहरूको मार्केट लिङ्कअप हुने, बजार विस्तार हुने, भोलिका दिनमा चाहिँ कस्तो उत्पादनहरू चाहिँ यहाँ ल्याएर जिल्लाका उत्पादनहरू राष्ट्रिय स्तरमा चाहिँ सोकेस गर्दाखेरि चाहिँ कुन क्षेत्रमा कस्तो कम्पिटिसन हुनुपर्दो रहेछ, एक अर्कामा उहाँहरूले चाहिँ कस्तो लेबलिङ, प्याकेजिङको र सुपर मार्केटको लागि कस्तो प्याकेजहरू चाहिँदो रहेछ भन्ने उहाँहरूले चाहिँ अनुभव गर्न पाउनु भएको छ, एकदमै राम्रो मान्नु भएको छ। सँगसँगै हामीले विषयगत वस्तुहरूको चाहिँ विभिन्न वर्कसपहरू राखेका छौँ। वित्तीयको बारेमा पनि राखिसक्यौँ, एग्रिकल्चर सेक्टरको बारेमा पनि राख्यौँ, सौर ऊर्जाको बारेमा पनि राख्यौँ। एकैचोटि यो उद्यमीहरू आएको बेला यस्ता प्रोग्रामहरू गर्दा चाहिँ उहाँहरूलाई दुई पक्ष फाइदा हुनेको कारणले गर्दा हामी जहिले पनि यस्तो प्रोग्रामहरू अर्गनाइज गर्छौँ। यो वर्षमा एकचोटि लाग्ने हो। सबै मेलाभन्दा उत्कृष्ट मेला हुन्छ। यसमा चाहिँ सबै नेपाली उत्पादनहरूको देख्न, छुन, हेर्न र किन्न समेत पाइन्छ। यो मेलालाई चाहिँ हामी प्रोड्युसरहरूलाई उत्साह दिनको लागि चाहिँ कन्ज्युमरदेखि लिएर नेपाल सरकारहरू सबैले सपोर्ट गरेर भिजिटरहरू आएर उद्यमीको हौसला बढाइदिनु भन्न आग्रह गर्न पनि चाहन्छु। भोलि एक दिन छ, सबैजनालाई स्वागत छ।